चिन्न पायौँ, तपाईँहरूका नआउला तर तपाईँहरूलाई चिने भनेर भन्यो। त्यही हाम्रो लागि खुसीको कुरा। र कतिपय मान्छे आइ पनि रहेछ। र त्यसको
यो के हो खासमा? यो प्रचण्डलाई चुनौती दिइरहनु भएको हो कि प्रचण्डसँग नमिलेर
अहिले तपाईँले प्रचण्ड किन ल्याउनुहुन्छ बाबा? यहाँ जेनजीको कुरा गरिरहेछ, तपाईँ फेरि उही जिओपिज भन्छ के, ग्रान्ड ओल्ड पार्टिज भनेर छ नि त, जिओपिज अहिले हो।
त्यो
जस्तो कि
अनि तपाईँहरू होइन, तपाईँहरू पनि त्यही मेन माइन्डसेटमा हो।
रेलमा अटाउनु भएन, उहाँको रेलमा
तपाईँ भर्खरको कति हेर्दाखेरि भर्खर भर्खर जुङ्गा निस्किए जस्तो लाग्छ, हो कि भन् त? अनि अब यति पुरानो चिज नसोध न।
होइन, तपाईँसँग लगभग 10-15 वर्षसम्म सहकार्यबाट छुटेका जनार्दन शर्मा आउनु भएको छ, तपाईँहरू फेरि मार्क्सवाद अँगालेको हो?
होइन, जनार्दन शर्मालाई सोध्नु न किन यहाँ आएको भनेर। होइन, हामीले त के भन्यो भन्दा कार्ल मार्क्स आज आएको भए ऊ कम्प्युटरमा एआईसँग जोडेर उसले त कति विकास गर्न सक्थ्यो होला। ए बाबा, हिजोको कन्टेक्समा त्यो ठिक थियो, तर अब त नयाँ किसिमले सोच्नुपर्छ भनेर पहिलो मान्छे नि सायद 21औँ शताब्दीको चाहिँ नि कार्ल मार्क्स आउँथ्यो होला।
जेनजीको कुरा गरिरहँदाखेरि जनार्दन शर्मा जेनजी हुन्?
विचारधारा अन्तर्गत अब बाबुराम भट्टराई जेनजी हो त,
स्वीकार छ त बाबुराम भट्टराईलाई भन्ने प्रश्न पनि त छ नि।
होइन? स्वीकार्ने नस्वीकार्ने भन्दा पनि होइन, स्वीकार्ने नस्वीकार्ने भन्दा पनि मैले अघि नै भने नि कि तिनीहरूले हाम्रो कुरा सुन्दाखेरि कमसेकम तिमीहरू चिटर्स होइन, कमसेकम त तिमीहरूले हाम्रो धारणा, हाम्रो फिलिङ, हाम्रो छटपट्टि तिमीहरूले बुझ्यौ, त्यति भन्यो, त्यही हाम्रो लागि इनफ।
हजुरहरूको पनि त घरमा आगै जोसे जेनजीले।
बाबुरामजीले चाहिँ रासोपामा आगो लगाएर सन्तोष परिवारलाई यता लिएर आउनुभयो भन्ने आरोप छ नि।
यहाँ के आरोप तपाईँले? आगो त म यहाँ यी छोसे यी यहाँ अहिले पनि कालो कालो छ मेरो घरमा चाहिँ नि, मैले सबै निरीक्षण गरेर होइन, त्यहाँ चाहिँ नि काम गर्ने मान्छेलाई यो यो गर है भनेर यहाँ आइरहेको स्थिति हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि आगोकै कुरा गर्ने हो भने त्यो पुरानो चिजलाई आगो लगायो, ठिक छ। अब बाई मिस्टेक या बाई डिफल्ट हामीलाई पनि, हाम्रोमा पनि आगो लाग्यो, तर हामीलाई मेरो घर आगोभन्दा पनि देशको स्थिति
नै नै नै, रासोपा
अब अब
बेहालत छ, त्यस कारणले
पार्टी त
अब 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 अब
हेर रासोपा पनि त्यहाँभित्र पनि कुरै गर्ने हो भने त्यहाँभित्र पनि एउटा एक किसिमले सेन्ट्रल राइट र लेफ्टको बिचको त्यहाँ लडाइँ होला।
नयाँ हो।
त्यो लडाइँ भनेको तपाईँको दिमागमा पनि एउटा एङ्गलबाट क्या आरामसँग बस्न पाए हुन्थ्यो भने सेन्टर राइटिस्ट भन्ने नि होइन,
अब हामी
अन्तमा
एउटा एङ्गलबाट होइन पुगेन, होइन अब अझ पनि सङ्घर्ष गर्नुपर्छ भन्ने तपाईँहरूको पनि त दिमागमा होला
यो पार्टीको नेतृत्व
अब
है, कसको छैन
कसले गर्छ?
अब
यो पार्टीको
होइन?
अब अब अन्तिममा हामीले यस प्रगतिशील लोकतान्त्रिक पार्टीलाई जेनजीको पार्टी भन्दाखेरि भयो
नेतृत्व कसले गर्छ?
प्रगतिशील लोकतान्त्रिक पार्टी भनिसकेपछि प्रगतिशीलले एउटा अवधारणा दिन्छ, लोकतन्त्रलाई एउटा ठान्छ, अब पार्टी त पार्टी नै भयो त। हामीलाई त खुसी के लाग्यो जेनजी पार्टीमा किन अब आजको कार्यक्रमबाट थाहा हुन्छ।
होइन? जेनजीको पार्टी हो कि होइन? जेनजीको पार्टी बन्न सक्छ कि सक्दैन?
म त यो सरप्राइज तपाईँलाई दिन चाहन्न, त्यहाँ को को मान्छे आउँदैछ तपाईँहरूले नै आइडेन्टिफाई गर, को जेनजी हो को जेनजी होइन है। यो त होमवर्क तपाईँहरूको हो। धन्यवाद।
राजनीति विरुद्धमा बाबुराम भट्टराई प्रधानमन्त्री हुने हल्ला छ नि। त्यही सोधौँ।